आलु यसपालि आलु मधेस तान्ने सोचमा, मधेस आलु तान्ने सोचमा यसपालि।
अहिले
आलु लडी गइने नै सक्नु अब
फल्दैछ त अब लडी गयो।
हान साकी मधेस खात नै।
खाँदै देमा उकालो।
हुन्छ
ए
होइन देखियोको मेन तमेसुम तरिसुम
नजमाइदो आपोक्ता कि माइलो बिजोक भयो खोइ खोइमा माइल ताना नुरौँदा छ कि माइ मारेको मै याङ होला ओ या म त बर्खिरहेँ या
साइली खाँदी खारा खादा अन्देमा जेठी देमा या नि हगि देमा
हो माइलो हो जेठी देमा
हो
नि देमा अखिम
जेठी देमा
जेठी देमा फोटो से
म त
है लागिमै हामी चाहिँ जेठी देमाको घरमा आइपुगिसक्यौँ।
डरेको होला।
गाना साह्रो पाहुना लिसाङ खाराङ नै देमौ हन दक्ष खिम्बानमा दो पाहुना हो पाहुना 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 साह्रो जाति
ओरात्नी खारि नै साइले म याङ्गो
साइली
गाठो खाउ गर्दा छ
इङ्गा अघि 2 बजी त
उनका अघि 2 बजी नि यो गाँगा ल देमा उनका वाङमा ओदा साइलीलाई सुरुङ दिया
2 बजी त अनि खाँदै उता माग्दामा
साइलीसँग हामी अब्दुल अनि साइली
अक्तु अग्दु साइली खाँदा म त ए हस् लु म त बिहान
उयो दा या
साइलो साइला
साइली बहिनी
ए साइला
दे त च्याङ नौ नै नौ दे त च्याङ खाना।
साइलो अब म आलु त टिप्छु ल।
ल आल्चा उता भक्कु स्याहार छ धानी लाउ न
कुन इङ्काना फुत्रो फिन्गा त तेमा
मेन रङदा दिनी हेलाउ रङदा
हेला त माग हेला त माग्ने फेरि देम साह्रो
स्याउ आमा चौ
कुना
ल यो आल्चा हो नै यावा च्याउ
ओको चाहिँ कलमी गरेको आल्चा है योहरू कलमी तरिकाले नै भन्दा नि हेर्नु त।
ए खाउ सबै कलमी हो।
अनि यत्रो सानोको त फलिरहेछ ती
खोइ साइली खेना यात्ने हो नै
साइला साइला खाना नि दे त न साइलो
ल अरे दे त चाहिँ खाना चाहिँ
मै त्यसरी आलु लडाएर हुन्छ, मै सानो चमाउने नि त।
साथ छनङ गरे माछा बुत्तु माछा बुत्तु माछा बातु निकी अब यति हो बाँकी
माथि
जा सघाइछिन त्यति खराउनु खन्नु यति हो पाक्ला फुल बना
देमाले पनि माथि सक्नु आँट्नु भएको थियो, साइलीले पनि यता सक्नु आँटेछ। दाजु
खिम्दाले थाहा
तपाईँ जानु त है पर्छ क्या आलुमा कसरी खन्नु, कसरी खन्नुपर्छ।
जा खन्नु म त खनिहाल्छु नि है जान्दिनँ र
खेङ्गे दा एउटा
त्यहाँनिर मधेसमा बसेर खेना गाउँको आलु मात्र खानु खोजेर हुन्छ?
अब छ नि यहाँ बहिनीहरू देमाहरू
एना गाउँको आलु
हामीले मरि गरेको पठाइदिन्छौँ अनि गम गम खानुहुन्छ। पहिला अब यहाँनिर फलाउनु पनि सिक्नुपर्छ। त्यो साइली खाना खा अर्को कोदालो ल्याउ नि बात्तु त।
खन्नु ए यो ठिक रहेछ बान्ताङको भन्दा त कोदालो
ल
त्यो दाजु आलुको धेरै वरिपरि छुने होइन है, अलिक पर टाढो बारो। त्यो झार चाहिँ एकदम राम्रोसँग, त्यो झार त्यति साह्रो एकदम पिलिक त्यहाँनिर कसरी बनाएको छ साइलीले त्यसरी नै।
हो
आया
गाना हल्दैन होला हौ कान्छाको
ए उसे दाजु हलेन होला माइला झन् हले नि।
हिजो बान्ताङ
ए गजबले यहाँ ढोक्दुँ म नै म
बान्ताङ त आँखमा
त्यो आलुको वरिपरिको त्यो फेरि के पो झारहरू चाहिँ सबै पुर्नु पऱ्यो नि।
पुर्नु पऱ्यो नि त होइन यसरी आइज नजिक आइज
हजुर।
आलु पुरेपछि भयो झारसार पुर्नु परेन सो माइला।
हो र देमा
ए लु हिलो आछ तल त खेना तेन्दा हिलो
लु आमै
खेना गाउँको हिलोले लाग्यो अब
गरेकै होइन के गर्नु
हिलोले छुयो माटोले छुयो
हुन्छ
मधेसमा बसेर आलु खाए जस्तो हुन्छ?
मधेसको मधेसे छोरालाई
यसरी हो
बाटो न अर्को पनि कोदाली छिटो सक्नुपर्छ
जाऊ लिएर आऊ जाऊ न लिएर आऊ लिएर आऊ
सक्छ।
अनि गफ गर्नुपर्छ घरमा बसेर।
बान्ताङ जाने क्या हामी त अहिले अब कान्छा बाङ्गा म बाना आउँछ नि अनि आउनु है कौशलसँग भन्नुभएको छ कि दुई गफा छ नि अनि
अहिले मैले भोलि पो जाने माङ
हाल्छ
माङकोले होइन अब अनापक माङकोले अनापक
माकुले अनापो होइन आज जाने है माकुले।
हजुर अहिले जाने अनि बिहान आउने।
अहिले जाने अनि भोलि बिहान फर्किआउँछु।
ए भोलि फर्किआउने।
हजुर।
ए यता यतै झर है अनापनि भनेको त।
माङ अब माङको छिटो
ए लु बान्ताङ जाने भने नखन।
नखन।
सक्ने नि यति त।
अनि अर्को कोदालो भने सकिहालिन्छ नि, के गर्नुभएको नखन?
नखन अनि कोइसा खाऊ त ताची लाची त।
मकैलाई अलिअलि खोल्नुपर्छ दाजु, मकैलाई खोल्ने आलुलाई पुर्ने।
कस्तो
भाइ भएर दाजुलाई अराएर धौँछ।
अनि कहाँ परेन नि।
अर्को कोदालो ल्याउन भनेको दुइटा सकिन्छ क्या छिटो। यति सक्दैन जाऊँ न। कि छैन? जानु
दाजुलाई कोदालो ल्याइदिन नि जा।
दुईटा ल्याउन, दुईटा तिनजनाले खन्नुपर्छ।
मेन हुँदो ठुलो बात त अक्ता कान्छालाई खुट्टै ठुलो।
म धेरै ठुलो त होइन नि फेरि। कान्छालाई चाहिँ झन् ठुलो दिएर हुन्छ।
कान्छालाई ठुलो ल्याइदिनु। उता जाऊ खाटमुनि छ, तेरो खाटमुनि।
के कान्छालाई त सानो पो दिने हो त नि।
कान्छालाई ठुलो पमादो।
तर यो आलु बाक्लोमा मजाले जानिन कि।
जान्दछ माइला। तले पहिलादेखि बानी भए त साथी कडो कडोमा गएको।
देमा?
खाना नि।
दाजु चाहिँ अलिक ठुलो थियो।
खाना चाहिँ तसिन्तो हेमाङ।
गाना देम दा तिनदा खिच्न गएको थियो मोबाइल।
ए तिनदा त खिच्दा भने तले तसिन्तुङ रहेछ।
तर हामीले यतातिर मैले चाहिँ दुःख गर्नु परेन क्या।
खाना चाहिँ दुःख गर्नु यता खनजोत गर्नु परेन।
परेन। त्यही भएर यहाँको खनजोतहरू मलाई त्यति थाहा हुँदैन थियो।
खनजोत गर्नु परेन। दाजुले चाहिँ अब बिहे
दाजु न साथी, दाजु न साथी।
दाजु न अब बिहे मुआकी खाना छोरीहरू त दुईटा थियो कोमाङमा उहरू भतिजिनीहरू।
अनि पर्मिला रमिला हो त।
पर्मिला रमिला थियो कि खाना है त।
पर्मिला रमिला नहुँदा जन्मे मरिसके म धन्ता हो। त्यस्तो हो त। मिल्दैछ कान्छा?
ए गजब माइला।
ओइ कान्छो।
हजुर।
मिल्दैछ?
तरिका ल्याउनु हुँदैछ दाजु।
हो र।
अमुदिल्ली डोन्ताङ यहाँ त कस्तो मेन अनि आज पो जाने नि।
बान्ताङ जान्छु अनि आउँछौँ भोलि।
भोलि बिहान आउने?
बिहान आउँछौँ हामी।
खोइका चाहिँ पुसाइदिने म लामा लामा लासामा गर्नु पर्यो भनेर गइ हेरेको थिएको।
पर त। अहिले सँगै लोनमा पर्छ।
सँगै? ल।
हामीले स्ट्यान्ड बोकेन नि दाजु।
म ठुलो पान कान्छालाई मर्कोमा जौरेलाई।
यत्रो त भएको रहेछ नि
ओ दाइसी कन त मोटा मागे मोटाका दा। म जान्छु र न म उचाल्ने थिएँ।
अलग हुन्छ क्या। तलतिर चाहिँ कस्तो हुन्छ भने पाक्ला पुग्लो पाक्ला पुग्लो
दा या।
दा
चलाइदियो भने हुन्छ।
अन्ति गाने।
पर्दैन।
खोइ। ए लु भक्कु तदारिएन रहेछ।
ए गइयो अब मकै आलु खन्न।
लु मकै आलु खन्नु।
कोदाली।
दादा कान्छालाई कोदाली।
ड्यामको अनि।
छेउदा ए खादा ढोक मा जता ढोक्तु न पुङ्की पुङ। हो म त खाना ढोक्दा।
ए
हो खानाले त खानु।
सानो हो त मान्छे, सानो भए पनि सामान चाहिँ ठुलो चलाउँछु नि फेरि।
मान्छे कत्रो गोङ्रे छ मान्छे।
मान्छे सानो भए पनि सामान चाहिँ ठुलो चलाउँछु है म। ठुलै मनपर्छ।
मान्छे सानो होइन, मान्छे कत्रो छ गोङ्जिरा। गोङ्रे। ए या।
ल स्वाद
बाखा खाँदाका बादमा साइली नियङ चापट्टि नियङ अनि मेन्दाका बात नियङ हो त्यहाँ देमा।
आया ओ त माइला दाजु ढोक्तु दोनी यङिनका माइला छोरा।
पछि आउँछु नि छना। ए देमा मेन चासी।
साखी चासी थाङ्गा माइला।
नत्र म
आबोङकानका खुयुमका कि अरन मिनका।
नभए नयनालाई साखी बात कि बानै साइली नियङ।
नामलो मेन खेनादेखि गाडी चल्ने भए चाहिँ
पख्नु डेमा म पछि लाउरे लाग्छु कि।
ठिक हुन्थ्यो।
अनि किन्छु नि।
खेनादेखि गाडी लाग्दैन अनि यहाँ मिया बोकेर पुऱ्याउनु सक्दैनौँ पाकमाहाममा।
छोरोहरूलाई चाहिँ लाउरे बनाउनु।
म पछि लाउरे लाग्यो भने म गाडी किन्यो भने
अनि कान्छो लाभ्रे देमखा लाभ्रे लाग्छ बुढो तलिसा चिहान।
सबैभन्दा पहिला चाहिँ म आफ्नै घर परिवारलाई एकचोटि चाहिँ संसार घुमाउँछु।
अनि
सपनामा मात्रै गाडी किन्छु र।
सपनामा त होइन गाडी त किन्छ।
कति ढिलो मेरो त यहाँ पर आइसकेँ त म त।
तँ भनेको मधेस बसेको मान्छे जान्दछस्। म सधैँ खनिराखेको मान्छे हो।
लु
सापट्टि ल्याउँदैछु भन्दैछु त, ऊ सप्तमीबाट सापट्टि ल्याउँदैछु माटो।
हजुर। के गर्दैछौ रमिला? एक पर्मिला।
ए ठिक गर पर्मिला।
ए
मलाई बोल्न दिने।
यहाँ दाजु बोल्नुहुने अरे। ए हजुर हजुर। अब चिन्नु छोडियो, एक दुई दिनमै चिन्नु छोडियो होइन त? चिनियो त, चिनिएन नि होइन? लु यता।
के गर्दैछस् नानी? ए सुन्न, म त पाङलाङ पुग्नु यहाँ के भइगयो कि मेरो 500 रुपियाँ ब्यालेन्स चाहिँ मेरो त अघि डाटा खोलेको थिएँ त कालाथोर गइगयो कि। सुन्दैछस्? 50 रुपियाँ मलाई अनलाइन ट्रान्सफर गर त्यो एउटा। यसो म अनलाइन जाने मात्र भयो भने म रिचार्ज गर्थेँ। यहाँ माथि पसल गएको, पसल पनि बन्द रहेछ यहाँ। म चाहिँ यहाँ बारी खन्दैछु नैना कुँवरसँग।
यो मकै चाहिँ कोटाउनु पर्छ है दाजु अजाले।
पछि
मकै खुलाउने आलु पुर्ने।
कोटाउँछ कोटाउँछ मा खाना
को यहाँ आउँछस् भने आइज नि त सल्लाह गरेर।
ठुलो
आउँदा भइगयो त। यहाँ त नैना फुपू म बजे कौशल बाङ्गा यहाँ खन्दैछौँ। पछि आलु खानु सजिलो हुन्छ नि।
मलाई त चिन्दैन हौ, म चिन्दिनँ। को बोलेको? म चिन्दिनँ है, म चिन्दिनँ है, को को?
कौशल
भगतको छोराछोरी नै हो अनि।
त्यही भनेर पसल गएको भेटिनँ अनि 50 रुपियाँ हालिदिइहालेँ।
यहाँ बसेको भएन, जानु पर्यो।
हेरेको छुइनँ, देख्दै बिरामी के बिरामी?
हो पर्छ।
ए जागिर लाग्यो होला। ल ल ल ल एनटिसी
ला एक झाङ आलु त निकाली पठाएँ त हौ मैले त।
ल नगर है, पुरो फल्दैछ अलिअलि।
आलु फलेर हामी त यहाँ बोरामा उठाउँदैछौँ है पर्मिला। अह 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 नल्याउने हामी त।
ल ल छैन, आलु खाने बेला त भएको छैन। अब यसो नाभहरू निस्क्यो भने लिएर आउला नि। सबैजना सन्चै हुनुहुन्छ। भिडियो बनाउँदैछु बजेरसँगको, पछि हेर्लास्। पुष्पा फुपू दार्जिलिङ, दार्जिलिङ पोखराबाट दार्जिलिङ पुग्नु भएको छ त नि। अनि अस्ति बजेहरू अनि दार्जिलिङ पुगेरी दार्जिलिङ बसिवरी आउनुभएको त बजेहरू त। दार्जिलिङमा पुष्पा फुपू, दार्जिलिङमा पुष्पा फुपू। एउटा नानी त छ। होइन, पुष्पा फुपूको नानी छ, थाहा छैन? छैन। उता ऊ काइली फुपू हुनुहुन्छ नि, को के अरे चम्पा फुपू,
काइली काइली अरुणा
अरुणा, चम्पा अरे अरुणा। ल ल ल
के को अर्को
छैन अनि कहाँ चिन्छ त।
ल ल ल अर्को बोली
होइन, पुरै भिडियोमा प्रसारण सुनिरहेको छौँ, देखिरहेको छ त्यहाँ।
है।
पर्मिला हाम्रो भतिजिनीले कसरी बोल्दैछ।
यो पछि यता फलेन भने मलाई नभन्नु।
पर्मिलाजी जनता जान्न चाहन्छु।
यहाँ चाहिँ कहाँबाट सापट लिएर मैले
त्यसको आलु त आलुको वरिपरि त सुने होइन है, अलिक पर बाह्र तपाईँले त्यो बित्ताइ नै
अर्कोलाई चाहिँ बिताइसक्नु भयो दाजु।
ए त्यहाँ देखिनँ नि त मैले।
सक्नुभयो।
ठिक छ ठिक छ, त्यसलाई पनि म बनाइहाल्छु नि, जागी त हाल्छु।
झार देखिनु भएन है मेरो जस्तो दाजु।
यहाँ त देखिँदैछ नि, त्यही भएर टिप्दैछु, त्यही भएर टिप्दैछु त।
कति साह्रो झार बढी गएको है,
तिमीहरूको त मलाई थाहा भएन, मेरो मेलो चाहिँ प्रश्न छुट्यो।
झार बढी गएछ।
के त छैन, के छ तर दाजुले झन् मजाले बनाउनु हुँदैछ, वरिपरि माटो लाउनु हुँदैछ।
हिजो माथि समीक्षाकोमा निस्केको,
माथि
म तै पठाएर समीक्षाले जाँड खायौँ नि, मागे ओ माघे जाँड खायो।
के दियो दाजु? ल होला,
ए हो कान्छा तेरो फोन राखेँ।
त्यो फेरि हराउलाई।
मेरोमा बज्यूकोमा त खानै मान्नु भएन अरे रकम दाजुमा सिकाउनु।
होइन गुनासो होइन नि त, त्यो के थियो भने खान्थ्यौँ पनि कि कान्छाको कन्डिसन त्यो बेला कस्तो थियो त, यसलाई खानिदिएको भए 2 गिलास खाइहाल्थ्यो।
हजुर
अनि हाँसीमा कान्छा बाङ्गा फेरि जाँदै थियो केटो, अनि यसको लागि भए पनि नखाने भनेको खानडाँडा गएको, खानडाँडा गएको पनि होइन।
हामी कता पो जाँदै थियौँ? ए खान्डा।
खानडाँडा पनि किन गएको भने त्यहाँबाट खानडाँडाबाट यहाँ राम्रो फोटो आउँछ नि त उको उनीहरूको अनि
हजुर उनीहरूको हजुर उक्लेको बेला त पनि आउँछ।
भिडियो खिच्न गएको, के को खिच्नु साइली साथी त पिलित्तै
एकैछिनमा।
एकैछिनमा नि हो भन।
कस्तो एक कस्तो पिलितैको कुरो,
उकोमा गएको कोपिला नानाकोमा त्यहाँ एक गिलास दिएको, नदिएन भाइ भनेको त दिइहाल्यो, नानाले दिनुभयो, यसले दिएको नदिनु नि त्यसो बेला जाँदै यात्रामा छौँ नाना भन्ने के को काला लावा गर्छ केटो
चिया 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 खानु नि हुँदैन त। अरे कालो त होइन है कस्तो।
हो नि,
ए दाजु त तपाईँ त मान्छे त हतार पो बोल्नुहुन्छ त।
होइन भने होइन भन्नु है होइन नि। त्यसो
अलिक छिटो खन्नु, अलिक छिटो खन्नुहोस्।
यो बाघ चारो थियो होला, म त बाघै बाखा बनाइदिएँ।
हुँदैन दाजु, त्यो त त्यति दिनलाई
अलिक सुँगुरलाई लगाइदिनुपर्छ।
अन्त काली बाघलाई नमिले पनि सुँगुरलाई चाहिँ लगाऊ।
ए म त आइ पो सकेछु त बोल्दैछु।
यो मोबाइल राख्न है।
असल्लै नछोएर रहेछ नि त।
हो त
मैले चाहिँ यस्तो मेरो त दरस छ नि।
जे होस् यो कलालाई दाजु र कौशल दाजुलाई नै पर्खेको रहेछ।
मेरो मोबाइल फेरि अहिले घाँडो जस्तो यसरी फाल्ने हो त।
को नि पछि चाहिँ कस्तो फल्ने हो, कस्तो फल्छ भिडियो गर्नु ल मलाई, भिडियो गरेर पठाउनु।
राम्रो फल्छ। हुन्छ खन्ने बेलामा है दाजु,
अँ
तपाईँको मेरोमा यसरी फलेको छ भन्नु।
मोबाइलको छ
ए हो त नि साँच्ची त, त्यो कहाँ थाहा पाउनुभयो दाजु?
देमाले अघि बिहान भन्नु पनि मलाई माथि निस्किनु भएको नि त।
ए हो र,
भोजपुरै पुग्यो।
पुग्यो होला पठाइदिएको
अनि कहाँ कहाँ चाहिँ उमालेर हुन्छ त मोबाइललाई पनि।
त्यही त त्यो मिस्टेक भयो क्या, त्यो जाने भएन बिचराले,
त हो।
अनि मर्नु भएको छैन दुई दिन मोबाइल चलाउन नपाउँदाखेरि चाहिँ
माछा चाहिँ रिसाउँदैछ होला।
होला नि।
होला दाजु, के आफू त कता छु थाहा छैन, कस्तो अवस्थामा छु भनेर के होइन।
किन माछा त होला नि, माछा त होला नि।
हो हरू होइन, माछा मात्र के को हरू, कि अरू नै छ को।
गयो मेरो ए मैले त अस्ति नै भनेकै छु नि हो, हुँदैन होइन हुन्छ।
होइन हजुर दाजु,
अब हेरेर जिन्दगी भनेको एकचोटिलाई हो, छोरी मान्छेलाई चाहियो भने त नि अहिले रानीको बहिनी छ है, रानीको बहिनी छ, रानी रानी हुने हो कि नोकर्नी हुने हो कि त्यो आफ्नो भर पर्छ।
अनि छोरी मान्छे रानी नै हो नि।
त्यही भएर बिहे नगर्दाखेरि धेरै सोचेर चाहिँ पाइला अगाडि चाहियो चाल्यो भने सुख पनि पाइन्छ, दुःख पाइँदैन। पछि गएर पछुताउनुभन्दा जिन्दगी भने एकचोटिलाई हुन्छ होइन, त्यो हो। त्यसो गरेको राम्रो हुन्छ है। मैले जानेको सम्झाउनु चाहिँ त्यति हो, त्योभन्दा अरू जान्दिनँ।
हजुर दाजु,
यसलाई पनि सप्तमीबाट लिएर पुऱ्याएँ, यसलाई चाहिँ कहाँबाट ल्याउनु? तिमी यो पुऱ्याऊ यसलाई, सकिनँ मैले,
हुन्छ दाजु।
माटै छैन। ए यता रहेछ, यताबाट ल्याइदिउँला लु।
होइन होइन दाजु, हुन्छ यहीँ यहीँदेखि हुन्छ।
हो म त पुऱ्याउनु सकिनँ क्या त्यसलाई।
अलिअलि जस्तो मात्रै भन्नुपर्छ क्या दाजु।
कुनै काहीँ खनाइ मिल्दैछ कि होइन साइलु।
छमछम। ए दाजु कता है तपाईँको खुट्टा
ए त्यसरी नगर है, पछि मेरो खुट्टै फल्ला नि,
फेरि त हो।
हेरे निलरी गएको खुट्टा फल्ला र
ला झराइ निकाल्छ त मकै त। तर हल्लाउनु त हल्लाउनु पर्छ नि मकैको, एक दुईवटा जाडा जडा त खेल्नै पर्छ।
त्यो हल्लाउनु पर्छ भनेर हिजो नवराजकोमा पनि एउटा टाङलाङ र पुङ्लुङ बनाएको देखिनस्,
एउटा पनि हिजो खन्नुभयो दाजु।
गएर एक जाङ खनेको नि, धेरै त के
त
खन्दै थियो।
भनेको देउरानीमा क्या
अँ
हजुर
हेलो,
हजुर,
माइला बाबा खोइ?
यहीँ छु।
यहीँ छु यहीँ छु।
तपाईँको मोबाइल पैसा लगाइदिइसकेँ।
ल ल म हेरौँ ल अहिले।
किन
50को अप्सनै थिएन, 100 रुपियाँ हालिदिनु पर्यो।
ए लु भइगयो त।
धन्यवाद।
ल ल ल
हुन्छ।
ल, यो पछि दोहोऱ्याउँदा त खन्नुपर्छ नि आलु नि साइली।
दोहोऱ्याउँदा होइन दाजु, अलिक पछि।
अलिक पछि
हजुर।
ए दोहोऱ्याउँदा दोहोऱ्याइन्छ नि यहाँ पनि मकै के अरे उमा पनि होइन र,
हजुर।
आलुबारीमा पनि दोहोऱ्याइन्छ नि।
हजुर, दोहोऱ्याइन्छ हजुर।
दोहोऱ्याइन्छ त।
अनि तैँले त यो के बनाएको केटा, यहाँ चाहिँ नपुग्नेलाई चाहिँ
खै त्यो नपुगेकोहरूमा केही फरक पर्दैन कि, अलि एक दुईवटा।
होइन नि। एक ढिङमा माटो भयो भने दुई दाना बढी फल्छ, अलिक ठुलो फल्छ भन्छ नि।
हजुर।
त्यसको लागि त माटो
हो नि,
जस्तै लाग्छ है मलाई चाहिँ।
त्यस्तै हो दाजु।
म चाहिँ त्यसो भन्छु, तर माटो खानी डाँडा पुग्नु पर्दैछ गरी सत्त नि।
म त सकेँ,
म पनि सकेँ हेर्दै गर्न कसरी मैले सक्दैछु।
सक्नु है।
यो भिडियोलाई क्लोज गरिदिएँ, अब बोलेर क्लोज गर्ने त्यसो
ल अब हामीले फाइनल्ली चाहिँ सक्यौँ है आलु मकै गोडेर यो काललाई इन्डिङ गरियो।
साइन गर्न देखेँ नि सबै।
ए हाम्रो साइला, हस् हस् हस्, धन्यवाद हजुरलाई आएर खनिदिनु भएकोमा।
हजुर, सकियो अब।
ए बान्ताके माइलो दाजु, बान्ताके माइलो दाजु, के गर्नुभएको यो?
ओइ यो मकै खोप्काएको केटा सको।
लु सक्यो होइन त? ल हस् त, हामी यति भन्दै यहाँ काम पनि सक्यो, अब यो भिडियो पनि यहीँ सकियो। नेक्स्ट भिडियोतिर अरू अरू भिडियोतिर फेरि भेट हुनेछौँ।
छ नि भिडियो आउनु त कति छ भिडियो बनाउनु।
ल हस् त, बाई बाई।